गणेशमानको छोरा म होइन, बीपीको छोरा म होइन। मैले पहिला पनि भनेको छु, मेरो शरीरमा गणेशमानको रगत छैन, बीपीको रगत छैन, तर बीपीको विचार छ, गणेशमानको साहस छ। महाधिवेशनले चाह्यो भने नेता बदल्छ पनि, महाधिवेशनले चाह्यो भने नीति पनि छान्छ, नीति बदल्छ पनि, महाधिवेशनले चाह्यो भने विधान पनि बदल्छ। यो त्यही काङ्ग्रेस हो जसले तिम्रो बा र आमालाई अधिकार दियो, तर यो त्यही काङ्ग्रेस हो अब जसले तिमीलाई पनि भविष्य दिन्छ भनेर भन्ने काङ्ग्रेस हामी बनाउन चाहन्छौँ, त्यो विश्वास दिलाउन चाहन्छौँ। त्यस कारणले गर्दा आदरणीय साथीहरू, म नेपाली कङ्ग्रेस अर्को महामन्त्रीको तर्फबाट पनि तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो आग्रह गर्न चाहन्छु, हामीले कसैको अपमान गर्ने, हामीले पार्टी सभापति कसैको होइन, हामी पटक पटक पार्टीको बैठकमा भनेका छौँ, पार्टी सभापति बन्ने, मन्त्री, प्रधानमन्त्री बन्ने, मैले अघि पनि भने गणेशमानको छोरा म होइन, बीपीको छोरा म होइन। मैले पहिला पनि भनेको छु, मेरो शरीरमा गणेशमानको रगत छैन, बीपीको रगत छैन, तर बीपीको विचार छ, गणेशमानको साहस छ। त्यो बोकेर बसेको नि हामी। हामी सबै कुरा छोड्न तयार हौँ। हामी नेपाली कङ्ग्रेस पार्टीलाई ठिक ठाउँमा उभ्याउनका निम्ति तल कति रमाइलो हुन्छ तपाईँहरूसँग बसेर यत्रो बेर माथि बस्नु पर्यो, भोक लागेको बेलामा साथीले दिनुभएको बिस्कुट र चाउचाउ लुकाएर खानु पर्यो, तपाईँहरूसँग बस्न पाएको भए आनन्दले त्यहाँ बसेर बदाम र सुन्तला खान पाइन्थ्यो होला। तपाईँहरूसँगै बस्ने रहर छ, बस्नु छैन धेरै मञ्चमा, त्यो लोभले होइन, त्यो जिम्मेवारीको कारणले गर्दा आज तपाईँहरूलाई बोलाएर यो ठाउँमा आइपुगेका छौँ। यो जिम्मेवारी पुरा गर्न चाहन्छु। नेपाली कङ्ग्रेसले यो महाधिवेशनबाट अघि महामन्त्री विश्वप्रकाश शर्माले भन्नुभएको जस्तै देशलाई एकपटक भरोसा दिन चाहन्छौँ। हामी त्यही काङ्ग्रेस हो जसले अँध्यारोबाट उज्यालोतर्फ लिएर गयो 7 सालमा। यो त्यही काङ्ग्रेस हो जसले 2046 सालमा त्यत्रो परिवर्तन गर्यो। यो त्यही काङ्ग्रेस हो जसले 62-63मा हिंसाबाट देशलाई बाहिर निकाल्यो। तर अघि भनेको जस्तो विगतको दिन गनेर मात्र हुँदैन। अब हामी भन्न चाहन्छौँ नौजवानहरूलाई, यो त्यही काङ्ग्रेस हो जसले तिम्रो बा र आमालाई अधिकार दियो, तर यो त्यही काङ्ग्रेस हो अब जसले तिमीलाई पनि भविष्य दिन्छ भनेर भन्ने काङ्ग्रेस हामी बनाउन चाहन्छौँ। त्यो विश्वास दिलाउन चाहन्छौँ, त्यो सम्बन्ध फेरि गाँस्न चाहन्छौँ। त्यसका निम्ति पार्टीको अधिवेशनमा आएर त्यसको लागि समीक्षा गर्न चाहन्छु। त्यसैले म आदरणीय महाधिवेशन प्रतिनिधि साथीहरूलाई अन्त्यमा आग्रह गर्छु, भोलिको समय छ, ठन्डा दिमागले सोचौँ। तपाईँहरूले जे निर्णय गर्नुहुन्छ त्यो निर्णयलाई स्वीकार गरेर जाने हो। म पार्टीका नेताहरू भोलिको कार्यक्रममा आउनुहुन्छ भन्ने अपेक्षा पनि राख्छु, तर आउने नआउने उहाँहरूको मर्जी, निर्णय गर्ने तपाईँहरूको मर्जी, तपाईँहरूले गर्ने हो, तपाईँहरूले गरेको निर्णयलाई मान्ने हो।